नेपालको जुनसुकै च्यालेन्ज गर्छु भनेर हिमाचल आयो भने नि ओपन च्यालेन्ज हानिदिन्छु जोसुकै यो अहिले
दियो दियो केटाले दियो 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 आमा।
जो पनि आउँछ आओ, सक्यो।
ल दादाले ओपन च्यालेन्ज भनिसकेको छ।
जोसुकै
तपाईँहरू जो पनि फुड भ्लगर हुनुहुन्छ दादासँग च्यालेन्ज गर्ने हो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
नेपालको जुनसुकै कुनाबाट जहाँ त तपाईँहरूले भिडियो पुग्छ नि, जहाँ जहाँ हेर्नुहुन्छ तपाईँहरू सरक्कन कन्ट्याक्ट गर्नु होला, हाम्रो भनेको लिङ्क छँदैछ।
ओपन च्यालेन्जमा गएको छ है कुरो। ल
म त फेरि फायर पाएपछि फायरिङ हो कि गाइज।
फायरिङ हो दादा। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँ सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अहिले चाहिँ भनेको बिहानको ट्याक्क लाएर 10 बजिरहेको छ। म चाहिँ रेडी भएर निस्किसकेको छु। एकछिन त्यहाँ दमक जानुपर्ने काम छ, किन कसो तपाईँहरूलाई म एकछिनमै भन्नेछु। अनि अहिले चाहिँ भनेको ट्याक्क लाएर निस्किन आँटेको। दादा पनि रेडी भएर बसिरहेको छ, म पनि अस्ति टाउको दुखेको थियो, आँखा दुखेको थियो, हल्का निको हुँदैछ हामी कि छैन?
अलि निको हुँदैछ।
हो, तपाईँको त आँखा ड्राई भएको रहेछ क्या, त्यही भएर चाहिँ त्यस्तो भएको। अहिले त दुखेको छैन नि टाउको?
मोबाइल धेरै मोबाइल धेरै चरा लगाएर
मम्मी चलाउनु न त त्यस्तो धेरै मोबाइल।
मोबाइल त चलाउँदिनँ म, हेर्दिनँ त मोबाइल।
टिभी।
मोबाइल कहाँ हुन्छ के हुन्छ मलाई त केही थाहा हुँदैन, म चलाउँदिनँ। फोन आयो भने उठाउने हो, नत्र भने अहँ।
अस्ति मैले नयाँ फोन दिएको, मम्मीले चलाएको चलाएको गर्नुभएछ, आँखै बिग्रिसक्यो।
आँखै बिगार्नु भयो।
त्यस्तो हुन्छ।
नयाँ फोन त मैले देख्नै हुँदैन, चलाएको चलाएको गर्नुहुन्छ।
हो।
ल्याउनु पऱ्यो यतै आफैतिर, अब आँखा दबाई बिगारे जस्तो होइन कि कसो कुरो केटा।
हो, कुरो त्यस्तै त्यस्तै हो।
गर्मी के साह्रो बढेको,
आज फेरि यति धेरै गर्मी छ कि के भन्नु र, खपिसक्नु गर्मी छैन।
घाम त्यस्तो लाग्यो।
घाम यस्तो बवाले देख्न सक्नुहुन्छ, यस्तो लागेको छ। यस्तो घाममा चाहिँ हामी अब ट्याक्क लाएर निस्किन आँटेको। बाइकमा कुदाउन्जेल भनेको शीतल हुन्छ, जब बाइक रोकिन्छ त्यस पछाडि पसिनाले खलखली हिँड्छ। त्यो कुरा तपाईँहरू सबैजनालाई थाहा नै छ होइन। ल निस्क्यौँ भने दादा
निस्क्यौँ भन्दा नि आज म बाइक कुदाउँछु ल।
के हो, सर्ट त फुट्न आँटेको छ त, यस्तो के हो, सर्ट त फुट्छ है।
काम छैन, खायो बस्यो डुलो होइन, पेट लागेर उछिटिसक्यो आकाश छुन आँट्यो।
खै हामी यस्तो छौँ, दादै यस्तो छ, जो छ ए छ दादेको जे भयो भने पेट चाहिँ छ, अरू नभए नि
खानुपर्छ नि त अनि आयो बुढो। अरू कसैले नचिने पनि, केहीले नाम नचिनाए पनि यो पेटले नाम चिनाउँछ होला एक दिन म भन्ने लागेको छ।
पेट चाहिँ चिन्छ। ल निस्किँदैछ अब। अरू बेला प्रायः जसो जहिले म बाइक कुदाइरहेको हुन्थेँ, आज चाहिँ दादाले कुदाउँछु भन्यो, त्यही भएर दादालाई दिएको छ होइन। दादाले प्रायः कुदाउन मन गर्दैन, त्यही भएर खासै बाइक कुदाउँदैन। प्रायः जहाँ जाँदा नि भनेको बाइक कुदाउने म नै हो। ल आइसकेको छ दादा पनि। आज दादाले कुदाएर दमक पुर्याउँछ अरे। आए बा, घाम फेरि यति साह्रो लागेको छ कि के भन्नु र होइन, पुरा घाम लागेको छ। कता पुगेछ यो टेक्ने ठाउँ? ल let's go guys, let's go, let's go babes, let's go भयो।
भयो भयो, Okay done.
ल बाई। हामी निस्किसकेको छौँ हाम्रो गाउँको बाटो हुँदै हामी सहर पस्छौँ। दादा हो, दसैँ लाग्यो, सहरतिर लाग्यो।
हो सहरतिर लाग्यो, दसैँ लाग्यो।
अघि हामी घरबाट हिँड्दा भनेको यस्तो बवाल चर्को घाम लागेको थियो। जब यहाँ हामी दमक झापाखर आइसके पछाडि भनेको पुरै वेदर यहाँ पानी पर्ला जस्तो भएको छ। हामी जहिले पनि घरबाट निस्किन्छौँ, घरमा आउँदा टन्टलापुर घाम लाग्छ, बाहिर निस्क्यो कि पानी पर्ला जस्तो हुन्छ। रेनकोट बोकेको छैन, आज नै भिजाउन बेर लाउँदैन। के हो यस्तो, यो के दशाले भेटेको छ हामीलाई दादा?
यो एकदमसँगले के भगवान् रिसाएको नि, किन इन्द्र भगवान् रिसायो होला नि।
इन्द्र भगवान् रिसाएका छन् कि किन हो नि?
पाठ पूजा अलिकति मेरो कम भयो जस्तो लाग्यो पहिलाभन्दा। अलिक पाठ पूजामा ध्यान दिनुपर्ने भयो मैले। यस्तै
पानी परि नै सकेकै कालो मैलो भइसक्यो।
अस्ति पथरीमा त झन् यस्तो, अस्ति झन् पथरीको कुरा गर्नु पर्यो झन् नि, यस्तो भयो कि होइन।
अँ अँ
जब कि हामी उहाँ भनेको बेतना सिमसारबाट फर्केर आयौँ नि, फर्केर आएपछि भनेको चक्कसँगले हामी पानी हल्का छिट्याउँदै थियो, पानी हल्का छिट्याउँदै थियो, छिट्याउँदै छिट्याउँदै हामी अलिक बिस्तारो होइन, अलिकति स्पिडमै आयौँ क्या अब, किनकि कोहीसँग पनि रेनकोट थिएन, रेनकोट नभएपछि भिजिन्छ भनेर छिटो आएको।
अँ अँ
तर पथरीको त्यो जङ्गल कट्न आँट्दाखेरि भनेको यस्तो पानी आएको थियो कि बाल्टीले खनायो भन्दा बल पानी आएको थियो।
अँ
त्यहाँदेखि हामीले एकछिन हेऱ्यौँ, ओ my God, यो पानी गयो भने हामीलाई साह्रै 2-4 दिनसम्म बिरामी हुन्छ भनेर हामी त्यहाँ पानी रोक्यौँ।
अँ
पानी रोकिन्जेलसम्म बस्यौँ, तै पनि पानी रोकिएन। अनि प्लास्टिकको मोबाइल हालेर आएको।
अँ
त्यस्तो हुन्छ क्या गाइज, हामी जहिले पनि हिँड्छौँ होइन, त्यसरी नै हामीलाई पानीले जहिले पनि दुःख दिन्छ।
बाइकमा फोकस गर त्यहाँ। ल ठिकै छ, अब चाहिँ हामी लगभग दमक पनि आइपुग्न आँट्यौँ।
अब अलिक नयाँ तरिकाले बोल्नुपर्ने क्या भयो क्या यसरी अलिकति गाइजहरूलाई नहसाइकन अलिकति भ्युज डाउन भइरहेछ होइन। अब एकदम तरिकाले नयाँ तरिकाले नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ कन्टेन्ट, नयाँ नयाँ अलिक कमेडी खालको गरेर मात्रै अलिकति भ्युज इम्प्रुभ हुने रहेछ, नभए त्यसै नहुने रहेछ हाम्रो होइन।
हो उँभो लाग्ने हो।
अहिले पुरै डाउन भइसकेको छ गाइज होइन। तपाईँहरूले पनि माया अलिक देखाइसक्नु भएको छोड्नु भएको छ। टक्कसँगले सबैले भिडियोमा एक लाइक हान्नु होला, लाइक चाहिँ अनिवार्य रूपमा हान्नु होला है गाइजहरू। मेरो यो ती सबैहरूलाई बिन्ती छ है। ल गाइज, अब चाहिँ हामी भनेको दमकतिर लाग्यौँ। ल अहिले भनेको हामी दमकबाट फर्किसकेको छौँ होइन। अघि भनेको हामी दमक आएको थियौँ भनेको थियौँ, एउटा सानो सेक्रेट काम थियो, त्यो भ्लगमा गर्न नमिल्ने खालको काम थियो, त्यस कारणले गर्दा मैले भ्लग गरिनँ। अब पछि यो काम सक्सेस भएपछि चाहिँ म तपाईँहरूलाई चट्टसँगले सेयर गरि नै हाल्छु।
भ्लगमा भन्छु।
अहिले अब काम मात्रै सुरुवात हो, त्यस कारणले अहिले यो खुलस्त नगरौँ होला। त्यस कारणले गर्दाखेरि हामी भनेको अब भनेको चट्टसँग दाजुभाइ उर्लातिर लाग्छौँ। अहिले भनेको यो बाटो एकदम नयाँ बाटो, चट्ट देख्न सक्नुहुन्छ, एकदम भिआइपी खालको बाटो छ क्या यो। फेरि हिँड्न एकदम मजा आउँछ। हाइवे सबै बिग्रेको छ, त्यस कारणले गर्दाखेरि हामी भनेको यताको बाटो सुइँ उर्लारीतिर लाग्दैछौँ। ल अहिले भनेको हामी उर्लारी आइसकेको छौँ। आज गर्मी ओभर रहेछ, घाम यस्तो बबाल लागेको छ कि घामको कुरै नगरौँ गाइज होइन, सक्नुहुन्छ यस्तो खतरा लागेको छ। म यहाँ पछाडि बसेको मान्छे टाउको तातेर तालु फुट्न आँटिसक्यो।
गोरो मान्छे कालो भइसक्यो भन्न।
गोरो गोरो मान्छे थियो अलिअलि, अब यो घाममा हिँड्ने कारणले गर्दाखेरि कालो भइसक्यो लागिसकेँ म। अहिले भनेको हामी यो मधुमला बस स्ट्यान्डतिर आइसकेको छौँ। च्याट्ट लाएर।
ल अहिले चाहिँ हामी यहाँनिर उर्लारी आइसकेको छौँ। उर्लारीमा हाम्रो केटाहरू भेटिसकेको छौँ। हाम्रो रोशन, के छ खबर?
ए सब बिन्दास छ।
बिन्दास छ है, एकदम बवाल छ हाम्रो रोशन। अरे के अरे अर्को रोमन, रोमन चाहिँ उता वासरुम गएको छ।
रोमन मुत्न गएको छ।
ए मुला चाहिँ पाउँदैन, वासरुम गएको छ। अनि हाम्रो हिमाल एउटा च्यालेन्ज रोशनले एकदम खतरा च्यालेन्ज दिइसकेको छ है तँलाई।
के को च्यालेन्ज दिएको?
आज हाम्रो मोमोको च्यालेन्ज रोशनले हेऱ्यो, त्यसपछि तँलाई के भनौँ भने यो मोमो च्यालेन्ज त म हिमालसँग खेल्छु, जसरी यसलाई म जितेर छाड्छु भनेर रोशनले ओपन च्यालेन्ज निकालेको छ तँलाई।
खेल्छ अरे मसँग
तँसँग च्यालेन्ज खेल्ने अरे मोमोको। अनि त्यसपछि चाहिँ दुईवटा होइन तिनवटा खोर्सानीको खेल्ने अरे, तिनवटा पक्का पऱ्यो तिनवटा।
त्यही नै अक्कबारे। ल
के छ?
हार्नेलाई तिनवटा खानु ल।
ह्यान्डसेक गर। ए हात ह्यान्डसेक भइसक्यो।
ह्यान्डसेक भइसक्यो।
यो हाम्रो च्यालेन्ज भनेको छिटै
यता
यसै भइसक्यो।
एकदमसँगले जारी रूपमा आइहाल्छ, तर हारिसक्यो त खानुपर्छ नि भाइ, फेरि म त माफ
अनि तिनवटा खोर्सानी।
तिनवटा खोर्सानी खानु भयो।
गर्दिनँ। Challenge is challenge.
Challenge is challenge.
फेरि अक्कबरे है, अक्कबरे छ।
ल गाइज, अब यो हाम्रो च्यालेन्ज भनेको छिटै तपाईँहरूलाई यो दसैँ अगाडि तातो खबरमा ल्याइहाल्छौँ।
तातो मोमो
दसैँको बिचमा भनौँ न, दसैँमा लगभग दसैँमा चाहिँ हाम्रो
दसैँको बिचमा हाम्रो मोमो च्यालेन्ज भनेको आइसकेको छ। अस्ति भाइले भनेको आज
अब यसपालि घरमा गऱ्यो भने यसपालि चाहिँ अब हामी बाहिर गरिदिन्छ।
बाहिरको एकदम किनेरै चट्टसँग फुल फुल प्लेट बाह्र बाह्र हुन्छ मोमो होइन।
तातो बनाएर तातो मोमो, त्यसपछि तिनवटा खोर्सानीको खानु पऱ्यो।
तिनवटा कपडा पनि ल्याएको बजारबाट ट्याक्कसँगले। अनि रोमन भाइ, ए
हार्नेलाई तिनवटा,
हार्ने तिनवटा।
रोशन भाइ र म बस्छौँ।
हार्नेलाई तिनवटा खोर्सानी।
रोशन रेडी हो नि? रोशन रेडी हो नि त होइन?
रेडी हो, रेडी।
रेडी हो।
फेरि कचा कचा काम गरेर
ए रोमन भाइ कम here, कम आइज न, आइज। यहाँनिर च्यालेन्ज भइसक्यो, मुला त उहाँ छस्, केटाहरूको च्यालेन्ज भइसक्यो यहाँनिर।
होस् त यिनीहरू नुप हेरेको हो क्या दुइटै यस्तै हो।
तँसँग गर्ने मसँग गर्छस्, ओ च्यालेन्ज तिनवटा कपडा
के को गर्ने?
अनि
हार्नेलाई तिनवटा अक्कबारे।
जेसुकै होस्, के को चाहिँ नहोस्,
बिलै खानुपर्ने अन्तिममा।
हारेपछि चाहिँ खानुपर्ने हो।
हारेपछि खानुपर्ने।
तर म हार्दै हार्दै किन खानु?
जितेर त खानै पर्ने नि।
लु गर्नु च्यालेन्ज।
के खानु?
ह्यान्डसेक गरेपछि हुन्छ अगाडि यो।
होइन, पहिले त्यो उयो चाहिँ गर्नु न, के को के को?
यहाँ सुन, मोमो खानु पऱ्यो होइन, मोमो खाँदा तैँले छिटो खाएर जितिस् भने खोर्सानी अर्कोले खायो, तैँले हारिस् भने तैँले खोर्सानी खानु पऱ्यो अकबरे।
काट्नु हान्ने
ए मोमो जसको भयो अलिक महँगो भन न।
महँगो, उसलाई महँगो चाहियो फेरि।
छोड्न
यो मिलेन हाम्रो यता यसै भइसकेको छ।
हामी एक्सेप्ट हुने मान्छे भन्न त।
रोशन र यता हिमालको यसै भइसकेको छ।
हिमाल
मलाई त नि यहाँ सुन, यहाँ सुन, मलाई त रोशन सोसन रोमन कुनै पनि होइन, नेपालको जुनसुकै च्यालेन्ज गर्छु भनेर हिमालसँग आयो भने नि ओपन च्यालेन्ज हान्दैछु।
दियो दियो केटा दियो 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 आमा
जोसुकै यो अहिले नेपालको त्यो फुड भ्लगर भनेर को चिनिन्छ,
नाम नलिन, जसको पनि चिनिन्छ।
एउटा दिन्छ क्या
जसको पनि चिनिन्छ नि होइन, तिनीहरू नि आयो भने हिमाल ओपन च्यालेन्ज जोसुकै जस्तोसुकै च्यालेन्ज लिएर आओस् न। हिमाल भनेको जहिले एक्सेप्ट गर्ने मान्छे हो, कोहीसँग डराएर हिँड्ने मान्छे होइन।
ल ल ल अब चाहिँ दाजुले पढाइदिएको छ
यो कन्टेन्ट चाहिँ भ्युजको लागि भनेको
होइन होइन।
होइन नि, रियल हो।
ल दादाले ओपन च्यालेन्ज भन्यो।
रियल हो। ल च्यालेन्ज र जो पनि आउँछ आओ, सक्यो।
ल दादाले ओपन च्यालेन्ज भनिसकेको छ।
जोसुकै
तपाईँहरू जो पनि फुड भ्लगर हुनुहुन्छ दादासँग च्यालेन्ज गर्ने हो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मुनि डिस्क्रिप्सनमा लिङ्क छ सबै कुराको। दादाले ओपन च्यालेन्ज यो नेपालभरि
जस्तो सुकै आधी किलो अकबरे होस्, 1 किलो अकबरे होस्, 10वटा अकबरे होस्, 5वटा अकबरे होस्, एउटा अकबरे होस्, तर हिमालले भनेको कहिलेसम्म हार भनेको जिन्दगीमा कहिले नेपालभरि नेपालको जुनसुकै कुनाबाट जहाँ त तपाईँहरूले भिडियो यो पुग्छ नि, जहाँ जहाँ हेर्नुहुन्छ तपाईँले सरक्कन कन्ट्याक्ट गर्नु होला।
ओपन च्यालेन्ज नेपालभरि होइन त?
हाम्रो भनेको लिङ्क छँदैछ।
ओपन च्यालेन्जमा गएको छ है कुरा। ल
म त फेरि फायर पाएपछि फायरिङ हो कि गाइस।
फायरिङ हो दादा। हाम्रो एउटा च्यालेन्ज त यसै भइसकेको छ यहाँ रोशन र हिमालको होइन। अर्को च्यालेन्ज दादाले ओपन च्यालेन्ज दिएको छ, तपाईँहरू जुनसुकै फुडमा होइन त, जुन होइन फुड पनि जुनसुकै नि त
जुनसुकै कुनाबाट आए पनि जस्तो
पिरे बाइक जुन सुक्यो
होइन उस
सुकै फुड लिएर आउनुहोस् होइन, जस्तो सुकै फुड भ्लगरहरू हुन्छ नि, जो चाहिँ नेपालमा फुड भ्लगर भनेर चिन्नु भएको छ नि, उहाँहरू हिमालसँग च्यालेन्ज गर्नुहुँदैछ भने तुरुन्त कन्ट्याक्ट गरेर टक्कसँग हिमालसँग जितेर देखाउनुहोस् क्या, पहिला सुरुमा फर्स्टमा जितेर देखाउनुहोस्।
यहाँ जित्छ त नेपालको फुटबलहरू जोतको हेर्छ होला, जब नयाँ टेस्ट गर्नेहरू छ, कोही कुरै गर्ने केही नयाँ चिज गर्ने केही पनि छैन, जोतको हेर्छ, जोतको।
ओके ल, ओके ल, जोतको हो।
ल हामी निस्क्यौँ यहाँबाट।
जोतको जोतको।
निस्क्यौँ हामी। ल हामीले यहाँ यसो खाजा साजा खायौँ, त्यसपछि हामी अब भनेको ट्याक्कसँगले हाम्रो चारजनाको क्यारम बोर्ड खेल्ने प्लान भइरहेछ।
निस्किनु
सुरुमा क्यारम बोर्ड खेल्छौँ, कसले के जित्छ, अनि त्यसपछि तपाईँहरूलाई
क्यामेरा यिनीहरू सबले निलाल्दैछ।
दाले पुरै एक्टिभ मोडमा छ है क्या,
यता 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 क्यारम बोर्ड त निल खान्छ हेर्दा फिक्स हो, 100%।
निल खान्छ।
खान्छ खान्छ।
ल अहिले नै हेर्नुपर्छ कि कस्तो हुन्छ भनेर। हाम्रो यहाँनिर पुरै क्यारम बोर्ड गइरहेको छ, रोशन र म, उता रोमन र हिमालको।
यहाँ देखाउँदैन एकचोटि।
रोशन हाम्रो कति पोइन्ट अरे?
21
हाम्रो 21, केटाहरूको कति?
22
8 8 8, केटाहरूको 8, हाम्रो 21 पोइन्ट भइसकेको छ। हेरौँ अब गेम कसले जित्छ।
केही छैन, कमब्याक देखेकै छैन यिनीहरू।
तेरो पालो हाल
कम ब्याक मेरो पालो।
तेरो पालि हो सागर
ल खोइ कुन हान्नु मैले?
ए त
सेतो?
सेतो यसलाई त्यसलाई होइन, यसलाई
ऊ त्यो जाँदैन नि त,
यो खानु अनि त्यसपछि हान्नु
मेरो त पुग्दैन नि त, छुँदैन।
छुँदैन त
ए गएन सर।
भन्न हानि
भाइ, यो खोल्दा, यो भाइ खोल, यो खोल।
हाम्रो कति पोइन्ट अरे?
हाम्रो 28
28। तिमीहरूको?
27 अहिले
पाकिने पो हान्नु।
मेरो पालो 27 27, तिमीहरूको 28।
27 27
रोमनको फर्स्ट टाइम होइन?
मेरो त फर्स्ट टाइम खेलेको मैले त।
रोशन तेरो फर्स्ट टाइम।
फर्स्ट टाइम
ए फर्स्ट टाइम यसलाई ढाँटेको, यो ढाँटेको है यस्तो
हिमाल त हाम्रो प्रो भइहाल्यो होइन। म पनि लगभग फर्स्टै टाइम भनौँ न, म पनि प्रायः खेल्दै थिएँ। हाम्रो हिमाल दादा खतरा हुनुहुन्छ यहाँनिर,
लु छिटो हान्न अब
प्ले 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 प्ले
त्यसै रोशन पनि खतरा। हाम्रो के सेतो
सेतो हाम्रो
त्यो त हान्न पहिले फर्स्ट टाइम न लास्ट टाइम हो
छिरी भने त के र अनि।
हान भाइ हान।
ल 27 28 भइरहेको छ।
देखाइ देखाइ हानेको
रोमन के हानौँ, छिरायो रोमनले।
क्यामेरा त दामी जानुपर्ने
छिरो रोशन छिरो। हिमालको यसले खतरा खेल्छ,
भन्नु त्यस्तै हाने।
उसको मिस्टेक हुँदैन नि त त्यस्तो। हिमालको त तपाईँहरूले अगाडि गेम पनि देखिराख्नु भएको छ,
जतिखेर पनि त्यही क्यारम बोर्डमै हुन्छ।
उसको सब छिरिरहेको हुन्छ।
ए भाइ मिस्टेक हुँदैन झन् तिमीहरूको 21 22 आइरहेको थियो अहिलेसम्म, मिस्टेक हुन्छ मान्छे।
हाम्रो कहाँ 21 27 नि। ल अहिले चाहिँ भनेको हाम्रो क्यारम बोर्ड पनि सकिसकेको छ, लास्टै रात परिसकेको छ। कति बज्यो होला रे?
बज्यो होला लगभग 7 बज्न आँट्यो।
6.5, 6.5।
6:30 भइसकेको छ। रात पुरै यस्तो देख्न सक्नुहुन्छ। हामी यहाँ भनेको बरगाछी चोकमा छौँ। अनि हाम्रो क्यारम बोर्डमा हाम्रो रोशन र मैले जितिसकेको छौँ है त।
पोइन्टले भन्छ
हाम्रो 27 28, केटाहरूको 27, यी दुईजनाको
28। म फर्स्ट टाइम खेलेको, फर्स्ट टाइम जिन्दगीमा फर्स्ट टाइम खेलेको।
28 र 29, केटाहरूको 28, हामीहरूको 29। रोशनले लास्टमा ब्रेक हानेर हामीले गेम जितेको छ। ल अब चाहिँ हाम्रो घर जानुपर्ने हुन्छ, रात पुरै परिसकेको छ नि त।
लास्टमा गोटी हानेर जितेको चिट्ठामा।
आज भक्कु गाली खाइन्छ।
गाली त तर खाइन्छ।
ल ल भिडियो नि यतातिर इन्ड गरेर हामी चल्दैछ।
भिडियो चाहिँ यति इन्ड गरिदिउँ होला। तपाईँहरूलाई आज भिडियो के कस्तो लाग्यो त? कस्तो लाग्यो केटा आज?
ए ठिक छ, दामी भयो, मजा आयो।
ठिक छ?
ठिक छ, जितिहाल्यो, आनन्दै भयो।
ठिक जितिहाल्यो होइन। ल तपाईँहरूलाई आज भिडियो मन पऱ्यो भिडियोलाई ट्याक्कसँग एक लाइक हाल्नु, च्यानल सब्सक्राइब गराउनु जोडिला। Thank you so much guys, bye bye.